तिम्रो फोन आयो।
ए बुबाले पो गर्नुभएको रहेछ त। हेलो बुवा नमस्कार।
अँ, भाग्यमानी हुनु। सन्चै छौ छोरी?
अँ बुवा ठिकै छ। अनि तपाईँलाई कस्तो छ नि?
के हुनु र छोरी, तेरो आमाले छोडेर गएदेखि साह्रै मन रोइरहेको छ।
अब के गर्नु त बुवा, हामीले चाहेर मात्र नहुने रहेछ। मान्छे जन्मेपछि अब मर्नै पर्ने रहेछ। त्यो कुरालाई लिएर धेरै टेन्सन नलिनु, जे भयो भयो। अनि दाजु भाउजूको के छ नि खबर?
तिनीहरूको पनि ठिकै छ, के गर्छ कसो गर्छ मलाई त केही थाहा हुँदैन पनि। तेरो दाजु उसै पनि नबोल्ने खालको, झन् तेरो भाउजू ल्याएपछि त के भएको छ के भएको छ खै।
यो दाजुको त त्यस्तै हो कि बिहोरा कस्तो खाले छ भने नि।
तेरो आमा बिरामी हुँदा लिएको ऋण गाउँभरि मागेर बेइज्जतै भइसक्यो मेरो त। किचिज गरेर मार्न लागिसक्यो। तेरो दाइले वास्तै गर्दैन छोरी, मेरो पनि दुई पैसा कमाइ छैन।
खोइ के गर्नु त हौ बुवा, ठिकै छ, अब एकचोटि म पनि कोसिस गर्छु नि त।
होइन ठिकै छ छोरी, त पनि अर्का घर गएको मान्छे, तैँले पनि गरी खानु पर्यो। म यताको ऋणपान गरेर भए पनि दुःख दुःख मिलाउला नि छोरी। ल छोरी, अलि राखिदिन्छु, फेरि फेरि बोल्दै गरौँला, ज्वाइँले सोधेको छ भन्दै है।
ल हुन्छ, हस् बुवा। ए सुन न,
अँ भन न के भयो?
बुवालाई साह्रै गाह्रो भएको रहेछ।
फेरि के भएर बिरामी भएछ बुवालाई यार?
हेत्तेरिका बिरामी भनेको होइन के,
अनि के भनेको त क्लियर भन न।
आमा बिमारी हुँदाखेरि लिएको ऋण तिर्ने बेला भएछ, दाइ भाउजूले पनि वास्तै गर्दैन रे।
भनेपछि के गर्ने त? अँ तिमी रिसाउँदैनौ भने यसो गरौँ न, तिमीलाई अस्ति किनिदिएको त्यो सिक्री थियो नि, त्यो बेचेर बुवाको ऋण तिर्न दिइराखौँ न, के भन्छौ तिमी?
अँ भन त। त्यो त तिम्रै पसिनाको कमाइ हो, तिमीले नै त्यसो भनेपछि त म नाइ भन्छु त नि। मेरो आफ्नै बुवालाई दुःख परेको बेला सहयोग गर्नु पाउँदा।
तिम्रो मेरो भन्ने कुरै छैन नि बुढी, अब त तिम्रो पनि मेरो हो, मेरो पनि तिम्रो हो नि। तर तिमीले साह्रै रहर गरेर किनिदिएको सिक्री हो त्यो पनि।
तिमी कति बुझ्नेछौ नि, म साह्रै खुसी छु तिमी जस्तो बुझ्ने जीवनसाथी पाउँदा।
त्यस्तो होइन नि प्रिया, धन मान्छेको लागि बनेको, मान्छे नै धनको लागि त बनेको होइन नि यार। आफ्नो बाबुआमालाई दुःख पर्दा सहयोग गर्न पाउनु हाम्रो सौभाग्यको कुरा हो। यस्तो अवस्था जीवनमा बारम्बार कहाँ पाइन्छ र? अँ यार, काम गरेको यत्रो 3 वर्षमा बल्ल बल्ल कम्पनीले स्यालेरी बढाइदियो नि, नभए त मलाई त कामै छोड्नु भइसकेको थियो यार। कम्ता गाह्रो छ त्यति स्यालेरी काठमाडौँमा बाँच्नलाई, अब चाहिँ केही राहत होला जस्तो यार। ल ओके यार, ओके, पछि भेटेर गफ गरौँला है त। ओके ल भाइ।
ल चिया खाऊ।
सुन न प्रिया, कम्पनीले मेरो स्यालेरी बढाइदिएछ नि।
वाउ हो र, बिहान बिहान कति खुसीको कुरा सुनाएको बुढा तिमीले।
अँ मैले पनि अघि भर्खर त थाहा पाएको, 20% क्या।
कति बढाइदिएछ भन न। ह्या यो पर्सेन्ट सर्सेन्ट म जान्दिनँ कि, सिधै भन न कति रुपियाँ चाहिँ हो।
मेरो पहिला कति थियो स्यालेरी भन त?
30,000।
अब त्यो 30,000को 20% भनेको लगभग 6,000 हुन आउँछ। अनि त्यो पहिलाको 30,000 र अहिलेको 6,000 जोडा त कति हुन्छ?
36,000
अनि त त्यति भए पनि हामी जस्तोलाई कति खर्च टर्छ होइन र?
हो नि। अनि सुन न, यो कुरालाई यहीँ छोडिदिउँ, बहिनीले कल गरेको थियो।
को निशाले?
अँ खै अनामी पर्छु भन्दै थियो, घरबाट अलिअलि खर्च जुटेको छ अरे, के कति हुन्छ यसो भेनासँग नि कुरा गरिदिनु न भन्दै थियो। मैले पनि अहिले भेनासँग त छैन भन्न चाहिँ भन्दै थिएँ।
खोइ प्रिया, अब तिमीलाई थाहै छ हाम्रो कमाइको विषयमा, मेरो एक्लै कमाइले कता कता मात्र पुऱ्याउनु, तिमी आफै भन न।
हो नि, हुन त बुझेकै छु त, हजुरको पनि बहिनी नै हो, राम्रो भए सम्झेला नि तिनीहरूले नि, अरू त को नै छ र।
हो नि प्रिया, हुन त तिमीलाई थाहै छ त हामीसँग के छ कति छ भनेर होइन र?
त्यो त अब मनकै कुरा त हो नि। हो हामीसँग छैन, तर तपाईँले भनसुन गर्नुभयो भने त कहीँ कतैबाट निकालिहाल्नुहुन्छ नि। त्यति गरिदिनु नि त, आखिर आफ्नै बहिनी त हो नि, त्यही आफ्नो सम्झेर त फोन गरेर नि होइन र।
ठिकै छ, अब तिमी नै त्यसै भन्छौ भने म एकचोटि कोसिस गरी हेर्छु नि त। अँ बुवा हुन्छ, म यहाँ बुहारीसँग सल्लाह गरेर पठाइदिन लाउँछु। म चाहिँ आज अफिसको कामले अलिक भ्याउँदिनँ, उसलाई नै भनेर पठाइदिन लाउँछु नि है। हुन्छ हुन्छ, हस् ल हस् हस्। प्रिया, ओ प्रिया, एकछिन यता आऊ त।
हजुर। अब भन्नु त किन
मलाई अफिस जान अलिक हतार छ आज। त्यो अस्ति राख्नु दिएको पैसा छ नि होइन तिमीसँग, त्यहाँबाट 7,000 रुपियाँ निकालेर बुवालाई घरमा पठाइदियो है गाउँमा।
त्यो पैसाबाट त अलिअलि चलाइसकेँ त मैले।
अनि किन चलाएको त बिना काममा त्यो पैसा प्रिया?
भाइले म आपत पऱ्यो दिदी भनेर फोन गर्यो त मैले के गर्नु त?
ल ल भइगयो, छोडिदेऊ, के कति हुन्छ बाँकी मिलाएर पठाइदियो बिचरा बुढा बाउलाई। सधैँ माग्ने पनि होइन, आज कति महिनामा माग्दैछ, त्यति कुरा त हामीले पनि बुझ्नुपर्छ नि।
अनि बाउलाई चाहिँ किन त्यत्रो पैसा चाहियो कि बेला नको बेला?
प्रेसरको दबाई खाँदै थियो क्या, दबाई सक्यो अरे।
होइन दाईहरू पनि हुनुहुन्छ त, त्यति खर्च पनि हामीले नै पठाइदिनु पर्ने बाउलाई।
हे तेरिका प्रिया, जो जसले पठाइदिए पनि हिसाब किताब किन?
आखिर हाम्रो पनि त बुवा हो कि होइन?
अब हो भन्दैमा जाबो 5-7 हजारको लागि पनि तिम्रै मुख ताकेर हुन्छ त?
ए प्रिया, तिमी कस्तो कुरा नबुझ्ने जस्तो गर्छौ क्या?
ल ल भइगयो, भएको जति सबै पैसा तिम्रै बाउलाई पठाइदिउँला, अब त भयो होला नि।
ल हजुर, फेरि फेरि पनि हाम्रो कृषि मार्टमा आउँदै गर्नुहोस् है त। ओहो धने, होइन आज तँलाई कहाँबाट यता आउने मौका मिल्यो हौ?
तेरो पसलमा आउनु पनि मौका मिल्नुपर्छ त। के हो तेरो गाउँले कृषि मार्गको त निकै चर्चा सुन्दैछु त बजारमा।
आजभोलि विषादी मिसाएको खाद्यान्नले मान्छेहरूलाई धेरै बाँच्न नदिने भयो। त्यसैले हाम्रो गाउँघरतिरको अर्ग्यानिक खाद्यान्न ल्याएर यसो ग्राहकहरूलाई सेवा गरौँ न भनेर, सेवा पनि अलिअलि व्यापार पनि। बस धने, बसेरै कुरा गरौँ। अनि के छ त धने तेरो खबर सुना न।
के हुनु र यार, यो बिहा गरेपछि त साह्रै तनाव हुँदो रहेछ। हामी छोरा मान्छेको जिन्दगी यस्तो बिचमा पर्दो रहेछ, यताको मन खुसी पार्दा उताको मन दुख्ने, उताको मन खुसी पार्दा यताको मन दुख्ने, कम त गाह्रो हुँदो रहेछ यार। हट, कस्तो बिचको घाँडो जिन्दगी हामी लोग्ने मान्छेहरूको यार, सम्झिँदा पनि उदेक लागेर आउँछ।
त्यही त यार, अब बुढी र घर परिवारले सही कुरा बुझिँदैन भने निकै गाह्रो हुँदो रहेछ नि हामी लोग्ने मान्छेहरूलाई। हेर्दा मात्रै सजिलो देखिन्छ हामी लोग्ने मान्छेहरूको जिन्दगी, तर कति धरापमा बाँचिरहेको हुन्छ त्यो भोग्नेलाई मात्रै थाहा छ।
त्यही त यार, एकातिर बुढी अर्कोतिर घर परिवार आमा बुवा, दुवैतिरबाट कुरा बुझिदिँदाखेरि त त्यो घर स्वर्गै भइहाल्यो। तर सानो सानो कुराहरू नबुझिदिँदाखेरि त्यो स्वर्ग जस्तो घर पनि नर्कै हुँदो रहेछ नि, ध्वस्तै हुँदो रहेछ नि यार।
हो नि यार, खोइ के हो के हो। अब बुढीले भने जस्तो गरिदिँदै जाँदा चाहिँ मक्ख पर्ने, अब व्यवहार गर्दै जाँदा कहिलेकाहीँ सानोतिनो मिस्टेक हुन्छ नि त, भुल हुन्छ, त्यतिखेर चाहिँ रिसले चुर पर्ने फेरि। अनि कहाँबाट हुन्छ त राम्रो घर परिवार?
श्रीमतीहरूको मात्र दोष छैन, कोही श्रीमती बुझ्ने छ भने श्रीमान नबुझ्ने पर्छ, कोही श्रीमान बुझ्ने छ भने श्रीमतीहरू नबुझ्ने पर्छ। यही कारणले गर्दाखेरि हाम्रो समाजमा धेरैको घर परिवारहरू नटिकेको। परिवार भएर बसिसके पछाडि सबैले सही कुरा बुझ्न जरुरी छ। मान्छेको परिवार भएर बाँदरको जस्तो सोच विचार व्यवहार गरेर कहाँ हुन्छ यार? होइन प्रिया, अस्ति मैले भनेको बुवालाई अहिलेसम्म तिमीले पैसा पठाइदिएको रहन्छ होइन?
भनेर मात्र हुन्छ, भनेको बेला पैसा हुनु पर्यो नि, अलिअलि त साँचेर पनि राख्नु पर्यो नि। कहिलेकाहीँ आपद विपद परिहाल्यो भने के गर्नु, कसलाई माग्नु, आफूसँग भए जस्तो कहाँ हुन्छ?
ए बाबा, पर्याय जे पनि गरिन्छ, अहिलेको चाहिँ समस्या समाधान गरौँ न। बिचरा बुढा बाउ दबाई सक्यो भनेर कहिलेदेखि भनिरहेको छ, कुरा बुझ्नु पर्दैन?
अँ हो, बुझिनँ मैले, भएको जति सबै लगेर देऊ तिम्रो बाउलाई। मैले त परिवारको लागि अलिकति राम्रो होस् भनेर सोच्नै हुँदैन, नराम्रो भइहाल्छ होइन?
हेर प्रिया, हामीले बिहा गरेको यत्रो वर्ष भयो, यो तिम्रो बाउ, यो मेरो बाउ, यो तिम्रो, यो मेरो भनेर कहिले पनि छुट्याएको छैन र छुट्याउने पनि छैन। तिमी चाहिँ खालि किता काट गरेर व्यवहार गर्ने गर्छौ, यो त राम्रो होइन नि, के हो त?
किता काट त तिमीले पो गर्नु खोज्दैछौ त, आखिर अर्काको छोरी न परे म त।
फेरि तिमीलाई चाहिँ कसले भन्यो क्या अर्काको छोरी भनेर चाहिँ यहाँ फेरि?
किन भनिराख्नु पर्यो व्यवहार गरेर देखाइसकेपछि?
लु भो, तिमीसँग बोलेर बोलिसक्नु छैन, तिमीलाई जे ठिक लाग्छ त्यही गर। अब त भो, जब बुवालाई त्यति पैसा पठाइदेऊ न भन्दा यत्रो महाभारतै गर्नुपर्ने त देख्दिनँ थिएँ म। आखिर बुवा आमाहरूले पनि त हामीलाई यत्रो बनाइदियो, यहाँसम्म ल्याइदियो, हाम्रो पनि त केही कर्तव्य र दायित्व हुन्छ नि उहाँहरूप्रति।
होइन, आज यो मान्छे कहाँ मरेछ, जति बेला फोन गर्दै पनि अफ मात्र भन्छ त। अफिसमा फोन गर, अफिस पनि मुन्टेको रहेनछ। होइन, आज कहाँ चाहिँ मरेछ त, घरमा त आओस् न, मैले जानेको छु। होइन के हो बाबा, आज त अफिस पनि गएन रे, दिनभरि फोन पनि अफ थियो, कहाँ गएर मुन्टेको अहिले? अनि यो हातको झोला कसको? ल हेर कस्तो गनाएको, के छ यहाँभित्र?
म बुवालाई लिने गएको थिएँ प्रिया, अब बुवा हामीसँगै बस्नुहुन्छ। यो बुवाको झोला हो, यसभित्र बुवाको कपडाहरू छ।
तपाईँको दिमाग त ठिक ठाउँमा छ नि? अघि बाउलाई किन ल्याउनु पर्यो यहाँ? तपाईँको दाइ भाउजूले पाले हुँदैन र? त्यसमाथि तपाईँको कमाइ नै कति छ र? त्यति कमाइले घर खर्च टार्नु कि तपाईँको बाउलाई पाल्नु? बिस्तारी छोराछोरी पनि हुन्छ, तिनीहरूको लागि चाहिँ केही गरिदिनु पर्दैन? म त सक्दिनँ सक्दिनँ, आजै भनिदिएको छु मैले।
त्यसो नभन न प्रिया, बुवालाई रेखदेख गर्ने कर्तव्य त हाम्रै हो नि।
आफैलाई बाँच्नु धौधौ भएको बेला सक्दिनँ म बसेर पाल्न। खै दिनुहोस् यो झोला, बाहिर लगेर राखिदिन्छु, बुवालाई भोलि नै सम्झाएर घर पठाइदिने।
कसैको नभएको बाउ लिएर आउने। बुवा तपाईँ आउनु न, आउनु न, भित्र बस्नु। किन बाहिर बस्नु भएको? आउनु न, आउनु न बुवा, बस्नु। अनि अघि भन्नु पर्दैन त तिमीले मेरो बुवा भनेर?
तिमीले मलाई बोल्ने मौका नै कहाँ दियौ र? तिम्रो दाजु भाउजूको हेला गर्ने बानीले वाक्क भएर बुवाले घर छाड्नु भएको रहेछ। त्यही कुरा थाहा भएर अफिस नगइकन तिम्रो बुवालाई लिन सिधै बस पार्क गएको। बिचमा ब्याट्री सकेर मोबाइल अफ भयो।
कति जाति हुनुहुन्छ है तपाईँ।
हो, म तिम्रो लागि जाति भएँ, तर तिमी मेरो लागि जाति कहिले भइदिन्छौ? एउटा परिवार भएर बसिसके पछाडि यो तेरो यो मेरो भनेर भेदभाव गरेर काहीँ परिवारमा बसेको अर्थ हुन्छ? तिम्रो जस्ता आमा बुवा मेरो पनि त हो। तिमीलाई जति माया लाग्छ मलाई पनि त त्यति माया लाग्छ। किन परिवारको भावना बुझ्दैनौ?
हो छोरी, ज्वाइँले सही कुरा गर्दै हुनुहुन्छ। परिवार भनेको पनि सम्पत्ति हो, यसलाई जोगाएर राख्न जान्नुपर्छ। सबैले परिवारसँग बस्ने भाग्य लिएर आएको हुँदैन छोरी। आज तेरो दाजु भाउजूको त्यस्तो व्यवहारले म सधैँको लागि त्यो घर छोडेर यहाँ निस्केँ नि। आजदेखि उपरान्त कुनै पनि कसैको घरबाट हामी जस्तो वृद्ध वृद्ध बाबुआमा निस्केर हिँड्न नपरोस्। डुब्न लागेको घाम जस्तै उहाँले अन्तिम सास पनि आफ्नै घर परिवारभित्र रहेर फाल्न पाऊँ।